आम निर्वाचन अथवा नागरिकको निर्वाचनमा सेना परिचालन गर्दाखेरि त्यसको मेसेज कतै नराम्रो जाने पो हो कि अन्तर्राष्ट्रिय जगतमा?
नराम्रो होइन, राम्रो चाहिँ जान्छ, राम्रो चाहिँ जान्छ। किनभने सुरक्षाको प्रत्याभूत छ, सरकारले गरेका छ, हामी सुरक्षित छौँ, मतदान गर्न हामी जान तयार छौँ भनेर पहिला मतदाताको मनस्थितिलाई शान्तिपूर्ण छ भनेर जुन उहाँहरूले केही किन्तु परन्तु सोच्नुभएको छ भने त्यसलाई विस्थापित गरेर शान्तिको वातावरण सृष्टि गर्नु पर्यो। त्यो प्रयोजनलाई तपाईँको राज्यमा भएको जति पनि सुरक्षाको शक्तिहरू छ त्यो सुरक्षाको शक्ति प्रयोग गरेर निर्वाचन सम्पन्न गर्नुपर्छ। निर्वाचन एउटै लक्ष्य निर्वाचन मात्रै हो। त्यसकारण सबै त्यसमा भइपरि आउने घटना परिघटना ती सबै क्रमलाई विश्लेषण गरेर आवश्यक परे परिचालन हुन्छ, आवश्यक पर्ने छैन भने उहाँहरूको आफ्नो भूमिका निवारण गरेर बस्नुहुन्छ। त्यसैले आवश्यक भएको ठाउँमा परिचालन गर्नै पर्छ, हुन्छ, र परिचालन गर्नु नपर्ने ठाउँमा त्यसै सबै ठाउँमा परिचालन हुन्छ भनेर अहिले नै विश्लेषण गर्न सकिएन। तर शान्ति सुरक्षाको प्रत्याभूति विश्वस्त दिलाउने प्रयोजनलाई सबै सुरक्षा निकायका सदस्यहरू त्यसमा परिचालित हुनुपर्छ।